नमस्कार, कार्यक्रम बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। कहिले राजनीतिक विषय हुन्छ, कहिले शिक्षाका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले ध्यान साधनाका कुरा, हरेक विषयलाई यो प्रस्तुतिमा हामी उठाउने गर्छौँ। आज खास गरी नेपालको छिमेकी मुलुकसँगको सम्बन्ध, एकातर्फ चीनले घेरिएको देश नेपाल, अर्को तीन तर्फबाट भारतले घेरिएको देश नेपाल। हिजो पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बीचको तरुल हो भनेर भनेका थिए। यता चीनतर्फ सम्बन्ध राम्रो राख्दाखेरि भारततर्फ सम्बन्ध बिग्रिने हो कि भन्ने डर, भारततर्फ सम्बन्ध अलि बढी गहिरो बनाउँदाखेरि चीन बिग्रिने हो कि भन्ने खालको आशंका। अहिले यो बीआरआई जुन सन्धि अथवा सम्झौता गरियो, यसको विषयमा पनि व्यापक चर्चा भइरहेको छ। यी विविध विषयसँग जोडिएर आज हामी खास गरी छिमेकी मुलुक भारतसँग जोडिएर नेपाल भारत मैत्री सङ्गठनका नवनिर्वाचित अध्यक्ष युगलराज पाण्डेसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
आराम,
यहाँलाई बधाई पनि छ।
धन्यवाद।
बडो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको छ।
हजुर, महत्त्वपूर्ण छ
कसरी यो जिम्मेवारी आइलाग्यो? म यहीँबाट सुरुवात गर्छु।
यो जिम्मेवारी भन्दा पनि यो दायित्वको रूपमा चाहिँ मैले हेरेको छु। मुख्य गरी हाम्रो देश नेपाल र भारतबीचको सम्बन्धमा पहिला पनि धेरै सङ्गठनहरूले काम गरेका थिए। नेपाल भारत मैत्री सङ्घ भन्ने अथवा मैत्री समाज भन्ने आदिले काम गरिरहेका थिए। तर पनि अहिले पनि कतिपय हाम्रो नेपाल भारतको बिचको चाहिँ सम्बन्धहरूमा सरकार G2G भन्छ अथवा गभर्मेन्ट टु गभर्मेन्टको पनि भइरहेछ, कर्मचारी ब्युरोक्रेसी टु ब्युरोक्रेसी पनि भइरहेछ। तर आम पब्लिकसितको सम्बन्धमा विशेष गरेर चाहिँ पारीका र वारीका चाहिँ विशेष गरेर आम पब्लिकको सम्बन्धमा चाहिँ अलिकति कतिपय पाटाहरू छुटेका जस्तो महसुस भइसकेपछि र मुख्य गरी भारतको 2013 को निर्वाचनपछिको संस्थापन पक्ष जुन अहिले चाहिँ विद्यमान सत्तामा छ, त्यो आइसकेपछि हिजोका कतिपय सङ्गठनहरू चाहिँ अलिकति फेज आउट जस्तो, अलिकति सक्रिय नदेखिएको जस्तो र कतिपय चिजहरूमा उनीहरू कन्फ्युज भएर चाहिँ नेपालीको समस्याहरू अथवा चाहिँ नेपालभित्र रहेका भारतीयहरूको अथवा भारतभित्र रहेका नेपालीहरूको समस्यालाई चाहिँ सही ढङ्गले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याउन नसकेको हुँदाखेरि चाहिँ यो संस्था चाहिँ आवश्यकता बोध भइसकेपछि यो जन्म भएको हो।
तर यस्तो छ कि युगलजी, खास गरी एकातर्फ सङ्घ कङ्ग्रेस आईसँग जोडिने, अब तपाईँ सङ्गठन भन्ने अहिलेको भाजपासँग जोडिने, राजनीतिक खेमासँग जोडिएर नेपाल भारतको सम्बन्ध मजबुत हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अब हजुरले भन्नुभएको कुरा एकदम गम्भीर कुरा हो। मुख्य के हो त भन्दा यो एक्टिभली चाहिँ हिजोका सङ्गठनहरू एक्टिभली चाहिँ त्यति देखिएनन्। किन देखिएनन् भन्दाखेरि यो 2013 सालमा सायद भारतीय राष्ट्रपतिको नेपाल भ्रमणपछि चाहिँ पब्लिकली एउटा सङ्गठन चाहिन्छ है भन्ने बोध भइसकेपछि ठिकै छ बनाऊ भनेर चाहिँ एउटा चाहिँ पछि गएर चाहिँ एउटा ब्युरोक्रेसी तहबाट चाहिँ बनाउने कुराहरू चाहिँ बन्न गएछ भन्ने सुन्नमा आयो। त्यसलाई मैले अलिक डिटेलमा अध्ययन गरेँ होइन। तर पछिल्लो चरण भारतीय जनता पार्टी भारतमा सत्तासीन भइसकेपछि भारतीय जनता पार्टीका नेतृत्वहरूलाई अथवा त्यहाँको प्रधानमन्त्री, त्यहाँका अन्य चाहिँ हाम्रो उत्तर प्रदेशकै भन्नुहुन्छ भने मुख्यमन्त्रीहरू हुनुहुन्छ, मुख्यमन्त्री योगी आदित्यनाथ लगायतको टिमलाई चाहिँ यो यहाँको समस्यालाई चाहिँ सही ढङ्गले फेस टु फेस प्रत्यक्ष ढङ्गले चाहिँ राख्ने कुराहरू चाहिँ धेरै पछाडि परेको रहेछ। र त्यो भइसकेपछि अब यो दुई तिनवटा सङ्गठन भएर के गर्छ त भन्ने विषयमा चाहिँ अहिले आएर मुख्य जनताको समस्या समाधान गर्ने भनेको त सरकारले हो मात्रै गरेको हो र दुई तिनवटा सङ्गठन बनाएर हामी आफै चाहिँ झन् कमजोर हुन्छौँ भन्ने त हो। तर पनि अहिलेको विद्यमान सत्तासित चाहिँ सत्ताका चाहिँ सत्ताधीशहरूसित चाहिँ हामीले छलफल गर्नको लागि चाहिँ अलिकति चाहिँ सशक्त टिम त चाहिन्छ र उहाँहरूलाई चाहिँ फेरि उहाँहरूको एउटा डेमोक्रेटिक रूपमा चाहिँ त्यो आइरहेको छैन क्या। मुख्य गरी तपाईँले त्यो बुझ्नुहुन्छ भने जो अध्यक्ष भयो त्यो अध्यक्ष अध्यक्ष रहिरहेछ, त्यो चेन्ज हुने छैन, अर्को पात्रलाई आउनु दिने छैन, त्यो पात्रले चाहिँ नयाँ ढङ्गले नयाँ प्रतिभाहरूलाई त्यहाँ छिर्ने ठाउँ छैन। अनि नयाँ प्रतिभाहरू छिर्ने ठाउँ नभइसकेपछि के हुन्छ त, हिजो ओइ खोलामा सुरुवाल खोलेर नदी तर्ने बानी परेकाहरू अहिले पुल बन्दाखेरि पनि सुरुवाल खोलेरै फेरि नदी तर्ने बानी परे जस्तो खाले गतिविधि गरिएको जस्तो महसुस भयो। त्यही भएर अब नयाँ युग, नयाँ सापेक्षतामा, नयाँ विज्ञान प्रविधिको युगमा हाम्रा समस्याहरू हेर्नुहोस् न, अहिले भर्खरै हाम्रा विद्यार्थी भाइ बहिनीहरू, नेपाली विद्यार्थी भाइ बहिनीहरू भारतको कुनै कलेजमा चाहिँ भर्ना हुने बेलामा आधार कार्ड चाहियो भनेर चाहिँ माग्न थाले भने त्यो आधार कार्ड किन चाहियो, त्यो आधार कार्ड नभइकन पनि त्यहाँ भर्ना गरिदिनुहोस् न भनेर हामीले भन्यौँ, भन्नुपर्ने स्थिति आयो। तर त्यहाँ अहिले कसैले पनि भन्दैन, तर हामीले त्यो थाहा पायौँ। त्यसपछि त्योलाई चाहिँ हामीले सर्कुलाइज गऱ्यौँ, यो यस्तो यस्तो समस्या आयो, यसलाई हल गर्नु पर्यो भनेर त्यहाँको सङ्गठनलाई हामीले भनिसकेपछि उहाँहरू गएर हामी जिम्मा छौँ, यसलाई चाहिँ यस्तो नमाग्नुहोस् भनिसकेपछि विषय हल भएर गयो। यी आदि सामान्य कुरा हुने हुन त, तर चाहिँ विषय चाहिँ फेरि विद्यार्थीको मनोविज्ञानमा चाहिँ असामान्य पनि प्रभाव पार्न सक्छ। यी आदि कुराहरू यस्तै यस्तै हामीले मुख्य गरी अब तपाईँले अहिले प्रश्न पनि गर्नु होला, तर मुख्य गरी हामीले चारवटा फेजमा चाहिँ काम गर्ने पर्छ भनेर चाहिँ हामीले चाहिँ लागेको हो। एउटा चाहिँ पब्लिकली हाम्रो रिलेसन छ जसमा चाहिँ व्यापारसित जोडिएको छ। व्यापारमा पनि विभिन्न समस्याहरू आइरहेछन्, ती समस्याहरूलाई हल गर्नको लागि पनि हामीले चाहिँ पब्लिकली हल गर्नुपर्छ र पब्लिकली हल गर्नलाई यो पब्लिकका समस्याहरूलाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनलाई चाहिँ एउटा सशक्त माध्यम बन्न सक्छ भन्ने एउटा हो। अर्को नेपाल र भारतको सम्बन्ध भनेको सांस्कृतिक पनि हो। हाम्रा तीर्थहरू, हाम्रा आध्यात्मिक गतिविधिहरू, हाम्रा सांस्कृतिक गतिविधिहरू, पर्वहरू चाहिँ भारत र नेपालका धेरै मिल्छन्। ती पर्वका रूपमा पनि हामीले चाहिँ एक आपसमा चाहिँ घुलमिल हुनुपर्छ र यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ सही ढङ्गले त्यसका चाहिँ कतिपय फेरि यसलाई विकृत बनाउने कोसिस पनि हुन्छ। त्यो विकृत बनाउने कोसिसहरूलाई पनि सही ढङ्गले चाहिँ हामीले यसलाई चाहिँ सही यो हो गलत यो हो भनेर चाहिँ छुट्याउन सक्नुपर्छ भन्ने एउटा कोणबाट त्यो पनि हामीले हल गर्नुपर्छ भन्ने हो। अर्को हाम्रा मठ मन्दिरहरू, हाम्रा सांस्कृतिक धरोहरहरू कतिपय जीर्ण छन्, कतिपय चाहिँ एकदम अस्वस्थ स्थितिमा छन्, तिनीहरूको सम्वर्धन गर्नुपर्छ, तिनीहरूको एउटा चाहिँ उत्थान गर्नुपर्छ र त्यसका लागि भारतको पनि सहयोग चाहिन्छ र नेपालको सरकारको पनि सहयोग चाहिन्छ र यो दुइटैमा चाहिँ त्यहाँका साधु सन्त महात्माहरूको पनि सहयोग चाहिन्छ, हाम्रो यहाँको पनि साधु सन्त महात्माहरूको सहयोग चाहिन्छ। यी सहयोगको आदान प्रदानमा महात्माहरू उहाँहरूको चाहिँ एउटा चाहिँ सन्त महन्तको लेभलमा होस् अथवा तल आम एउटा चाहिँ कथावाचकको लेभलमा होस्, समन्वय गरिदिनुपर्छ र हाम्रा मठ मन्दिरहरूको उत्थान गर्नुपर्छ, हाम्रा चाहिँ यहाँका जीर्ण भएका स्थितिको एउटा चाहिँ निर्माण गर्नुपर्छ भन्ने भावलाई पनि हामीले गर्न सक्छौँ भनेर लागेका छौँ। भनी जी टु जी कतिपय कुराहरू पब्लिकली चाहिँ छुटेका हुन्छन् जो चाहिँ उहाँहरूको नजर परेको हुँदैन, ती कुराहरूलाई पनि सरकार समक्ष, चाहे नेपाल सरकार समक्ष होस् चाहे भारत सरकार समक्ष होस्, हामीले त्यसलाई चाहिँ प्रत्यक्ष पुर्याउने काम पनि गर्छौँ भनेर चाहिँ यो सङ्गठन चाहिँ क्रियाशील छ।
जसरी आज भारत र नेपाल बीचको सम्बन्धका कुरा उठिरहँदाखेरि होइन, अहिले भर्खरै चाइनासँग नेपालका प्रधानमन्त्रीले सम्झौता गर्नुभयो, बीआरआई सम्झौता। यसले अब भारतसँग नेपालको सम्बन्धका कुरा कस्तो रहन्छ?
नै यस्तो यो त नेपालले आफूलाई केन्द्रमा राखेर गर्नुपर्ने निर्णयहरू थुप्रै हुन्छन्, जसमा बीआरआई पनि हुनसक्छ, अन्य पनि छन् होइन। त्यो हुँदा नेपाल सरकारले धेरै सुझबुझका साथ आफूलाई केन्द्रमा राखेर छिमेकी भनेको फेर्न सकिँदैन, हामीले छिमेकीलाई चाहिँ बदल्न सक्दैनौँ, छिमेकीसित समन्वय गरेर बस्नु बाहेक हामीसँग अर्को विकल्प हुँदैन भनी चाइनासित कति सम्बन्ध राख्ने र कति गर्दा भारत चाहिँ चिडिँदैन र भारतसित कति सम्बन्ध राख्ने र कति गर्दा चाइना चिडिँदैन भन्ने हेक्का चाहिँ आदरणीय नेतृत्वहरूले निश्चय पनि राख्नुहुन्छ। त्यही कारणले उहाँहरूले बीआरआईको 100% शर्तहरूलाई निश्चय पनि उहाँहरूले फलो गर्नु हुँदैन। नेपालको सापेक्षमा जति स्वीकार्य छ त्यतिलाई फलो गरेर निश्चय पनि उहाँहरूले गर्नुहुन्छ र त्यसले चाहिँ नेपाल भारतको सम्बन्धमा त्यस्तो खासै फरक पर्ला जस्तो मलाई लाग्दैन।
साँच्चै तपाईँ नढाँटिकन बोल्नुहोस् त, भारतले नेपालप्रति हेर्ने दृष्टिकोण कस्तो छ?
हुन त तपाईँ अब जिम्मेवारी पदमा हुनुहुन्छ होइन, नेपाल भारतको सम्बन्धलाई मजबुत गराउने भनेर बस्नु भएको छ,
होइन, तपाईँले एकदम जेन्युन कुरा उठाउनुभयो। भारतले हेर्ने दृष्टिकोण कस्तो छ भन्दा पनि नेपालमा एउटा सेन्टिमेन्ट चाहिँ निर्माण गर्ने कोसिस हुँदैछ, अहिले होइन पहिलेदेखि छ। कस्तो हुन्छ भन्दा जब जब यो देशमा केही नयाँ चिज हुन थाल्छ, केही गतिविधिहरू नयाँ हुन्छ, जस्तो हिजो प्रजातान्त्रिक आन्दोलनको बेलामा पनि होस् अथवा पछिल्लो गएर 62-63 होस् या अहिले पछि पछि आओस्, जहिले पनि भारतले हामीलाई चाहिँ हेप्यो अथवा हामीलाई मिच्यो, हामीलाई यस्तो गर्यो। एउटा कुरा के हुन्छ, पहिला त आफू सशक्त हुनुपर्छ, अर्काले मिच्छ कि मिच्दैन भन्ने कुरामा। दोस्रो कुरा भारतले हेर्ने दृष्टिकोणमा के हुन्छ त भन्दा एउटा सेन्टिमेन्ट के बनाइएछ भन्दा विशेष गरेर मलाई लाग्छ यो पश्चिमाहरूको सेन्टिमेन्ट हो भन्छु मैले। पश्चिमाहरूको जो चाहिँ मान्छे अलिक बढी चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ लागि परेका छन्, जसलाई एउटा मिसनरी प्रयोगको रूपमा चाहिँ प्रयोग गरिएछ र ती पश्चिमाहरूले अलिकति ठुल्ठुला मिडियाहरूमा गएर अथवा चाहिँ यो गएर चाहिँ कुनै प्रमाण दिन सक्दैनन् फेरि कि यो प्रमाण चाहिँ भारतले मिच्यो भन्ने, तर चाहिँ भन्ने गर्ने गर्छन्। तर भारतले छिमेकी हो, विशाल राष्ट्र छ, चाइना छ, विशाल राष्ट्र छ, उसका आफ्नै इन्ट्रेस्ट छन्, त्यो इन्ट्रेस्टमा उसले पनि आफू चाहिँ सन्तुलित हुन जरुरी हुन्छ। किन भन्दा यो यस्तो सामरिक महत्त्वको देश हो यो नेपाल कि यहाँ आएर युरोपियनहरू अमेरिकनहरू आएर यहाँ वाच गरेर यहाँ चाहिँ टावर बनाएर चाइनालाई वाच गर्ने, इन्डियालाई वाच गर्ने, सन्तुलन गर्ने र चाइना इन्डियामा चाहिँ हुने गतिविधिहरूमा नेपाललाई चाहिँ प्रयोग गरेर चाहिँ प्रयोगस्थल बनाउने कोसिस पनि कतिपय बेलामा चाहिँ पाइएका छन्। तपाईँहरूलाई थाहा पनि भयो होला। अलि पहिला तपाईँले अन्नपूर्ण बेस क्याम्पतिर तपाईँले लावारिस क्यामेराहरू भेट्टाउनु भयो, लावारिस चिजहरू त्यहाँ छुट्टिएका थिए। अनि भनी कतिपय ट्र्याकिङहरूमा जानेहरू पनि अहिले चाहिँ ट्र्याकिङमा जाने सबै पर्यटक हुन् भन्ने चाहिँ भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ। चाइनालाई वाच गर्नलाई चाहिँ अमेरिकन सेनाहरू लगायतका चाहिँ मान्छेहरू त्यहाँ जान्छन् भन्ने कुरा त व्हाइट हाउसमा एकचोटि चाहिँ सायद छलफल भयो थियो।
बहसको विषय बन्यो।
2000 सेनाको खर्च चाहिँ त्यहाँ चाहिँ अनुमोदन गर्ने बेलामा चाहिँ नेपालमा प्रयोग भएको छ भन्दाखेरि चाहिँ नेपालमा औपचारिक रूपमा प्रयोग भएको छैन भने कसरी तपाईँहरूले यस्तो भन्नुहुन्छ भन्ने प्रश्न पनि उठ्यो। भन्दा नेपालीलाई अथवा नेपाल सरकारलाई कतिपय अनभिज्ञ छ नेपाल सरकार, नेपाली जनता त झन् कति हो कति अनभिज्ञ छ कि यसमा एकदमै अन्जान छ यहाँ विदेशीहरू कसरी चलखेल गर्छन् भन्ने कुरा। त्यसमा भारत सचेत हुने कुरा, चाइना सचेत हुने कुरामा चाहिँ हामी सचेत हुन जरुरी छ है। हामी यदि सचेत भएनौँ भने हामीलाई प्रयोग गरेर अरूले आफ्नो स्वार्थ सिद्धि गरेर हिँडिदिन्छ अनि हामी रित्तै हुन्छौँ, न चाइनाको हुन्छौँ न भारतको हुन्छौँ न दुइटैको अविश्वासको खाडलमा हामी जक्किन्छौँ। तर यदि हामीले सुझबुझ प्रयोग गऱ्यौँ भने भारत र चाइनाको अहिलेको जस्तो तपाईँले हेर्नुहुन्छ भने विश्व रङ्गमञ्चमा अहिले विकास दरको स्थितिमा अहिले त भारतले टपिसक्यो, हिजो चाइना पनि टपिरहेको थियो र आज चाइना र भारत लगभग लगभग नम्बर 1 नम्बर 2 को हिसाबले ग्रोथ दर अगाडि गइरहेछ। त्यसको फाइदा नेपालले कसरी लिने होला, कसरी लिन सकिन्छ र के केबाट लिन सकिन्छ भन्ने कुराको चिन्तन बढी गर्न जरुरी छ। र हामीले मानौँ या नमानौँ तिनतिरबाट भारतबाट हामी घेरिएका छौँ, तिनतिर भूपरिवेष्टित, तिनतिर भारत परिवेष्टित मुलुक हो कि भूपरिवेष्टित भन्नै मिल्दैन अझै, यो त भारत परिवेष्टित मुलुक हो भने हामीले हाम्रा सांस्कृतिक रोटीबेटीका सम्बन्ध भन्छ, हाम्रा व्यापारका सम्बन्ध भन्छ, यी आदि सम्पूर्णमा चाहिँ भारतको भूमिका चाहिँ अरूको तुलनामा विशेष नै रहन्छ नेपालमा।
तर तपाईँ यो भनिरहँदाखेरि नेपालको सिमाना मिच्नमा जुन खालको चाहिँ तपाईँको गिद्धे दृष्टि भारतले लगाइरहेछ, चाहे तपाईँ सुस्ता जानुहोस् चाहे अन्यत्र जानुहोस्, यो प्रवृत्ति राम्रो हो?
त्यो त यस्तो हो, अब
हुन त तपाईँ पदीय दायित्व र जिम्मेवारीमा बसेका मान्छे बोल्न नमिल्ने भए पनि भन्नुहोस्।
होइन बोल्न चाहिँ कतिपय कुराहरू मिल्ने नमिल्ने भन्दा पनि एउटा कुरा के हुन्छ, फ्याक्ट के हो त भन्दा हाम्रो सिमाना कहाँसम्म हो र कस्तो हो भन्ने विषयमा चाहिँ हाम्रा जङ्गे पिल्लरहरू छँदैछन्। जङ्गे पिल्लरहरू सारिए भने हाम्रो कूटनीतिक रूपमा चाहिँ हल गर्ने कुराहरू हुन्छन् नै। तर कस्तो भन्दाखेरि चाहिँ यहाँ कतिपय बेलामा राजनीतिक दलहरूले विशेष गरेर प्रतिपक्षमा हुँदाखेरि भारतको चाहिँ सीमामा गएर नेपाली झन्डा उभ्याएर लिएर जिन्दाबाद मुर्दाबाद गरेर अनि चाहिँ राष्ट्रवादी बन्ने कोसिस जुन हुन्छ र त्यसमा चाहिँ अलिकति बढी मिडिया पनि फोकस हुँदाखेरि चाहिँ त्यस्तो लाग्ने हो। होइन भने यो साँच्चै भन्ने हो भने यो त्यस्तो भएको छ भने नेपाल सरकारको जुन नेतृत्व छ आज प्रतिपक्षमा हुँदाखेरि चाहिँ ऊ गएर झन्डा हल्लाउँछ बोर्डरमा, सत्तामा हुँदा ऊ फेरि त्यहाँ पुग्दै पुग्दैन, उसले देख्दै देख्दैन उसले। त्यो कुराहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा यो चाहिँ यो के भन्दा चाहिँ छद्म राष्ट्रवादी प्रोपोगान्डा हो जस्तो मलाई लाग्छ। र वास्तवमा मिचिएछन् भने ती मिचिएको ठाउँमा चाहिँ कूटनीतिक रूपमा चाहिँ नेपाल सरकार र भारत सरकारको बिचमा चाहिँ हल गर्नुपर्छ। र हल गर्नलाई चाहिँ यदि त्यस्तो चिजहरू हाम्रो जस्तो मैले मेरो आफ्नो कार्यक्षेत्रभित्र चाहिँ सायद अहिले चाहिँ नवलपरासी र कपिलवस्तुलाई दुइटैलाई चाहिँ सेन्टर भएर हेर्ने भन्ने चाहिँ मेरो जिम्मेवारी छ भने यहाँ मिचिएका ठाउँहरूमा कहाँ कसरी मिचिएका छन्, गभर्मेन्ट टु गभर्मेन्ट कसरी छलफल गर्ने हो, कूटनीतिक रूपमा कसरी छलफल गर्ने हो, ती कुराहरूमा चाहिँ हाम्रो भूमिका कहीँ कतै यहाँको सरकारलाई लागेछ भने र हामीले सम्बन्धित ठाउँमा चाहिँ फेस टु फेस हामीलाई त्यस्तो चाहिँ कूटनैतिक रूपमा फेरि घुमाउरो पारेर यसरी अर्को यता घुमाएर काम समात्न छैन, हामी सिधै भन्छौँ यहाँ यस्तो यस्तो भएछ, यो कुरालाई चाहिँ यसलाई चाहिँ नबढाउँ भनेर चाहिँ हल गर्न सक्छौँ।
अब युगलजी, कैयौँ नेपाली गाउँहरू अहिले भारततिर परिरहेका छन्। कैयौँ सीमा विज्ञहरूले सीमा मिचिए भनेर चाहिँ तपाईँ पटक पटक आवाज उठाउँदा तपाईँ यो कुरा गर्न सुहाउँछ?
नै हजुरले भन्ने कुरामा यो यस्तो मेरो कार्यक्षेत्र मेरो ऊभित्र त पर्दैन, तर मुख्य कुरा हामी त यो नेपाल भारत मैत्री सङ्गठन भनेको त पब्लिकली रिलेसनको लागि नै हामीले चाहिँ पब्लिकलाई जस्तो भारतमा गएका काम गर्न गएका, बिजनेस गर्न गएका अथवा चाहिँ विभिन्न चाहिँ आफ्ना चाहिँ प्रतिभाहरू प्रस्फुटन गर्न गएकाहरू सङ्कट पर्यो भने चाहिँ हामीले एउटा हल गर्ने हो, व्यापार गर्न गएका नेपालमा फेरि भारतीयहरू नेपाल आयो भने हल गर्ने हो। तर सीमाका विषयमा त यो अति गम्भीर छ, अति जेन्युन छ। हेर्नुहोस्, यो विषय भनेको चाहिँ यस्ता हल्का फुल्का हामी चाहिँ छलफल गरेर हल हुने विषय होइन। यो चाहिँ अलि गम्भीरतापूर्वक नेपाल सरकारलाई साँच्चै लागेछ, साँच्चै उठाउने हो र साँच्चै छलफल गर्ने हो भने त्यो लेभलमा बरु छलफल गर्नको लागि हामीले पनि केही चाहिँ हाम्रा नेतृत्वहरूलाई हामीले चाहिँ भनेर त्यहाँका चाहिँ जस्तो सभासदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूसित तपाईँहरूको ला आउनुहोस् त एकचोटि हेरौँ त, प्रत्यक्ष भिजन गएर हेरौँ, यस्तो छ स्थिति, यहाँ यस्तो छ, देशहरू सीमाहरू यस्तो मिचिएका छन्, गाउँहरू यसरी चाहिँ कतिपय ठाउँमा सरेका छन् भने यो यसरी सरेका छन्, यसलाई चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूलाई किन सङ्कीर्ण बन्नु परेको छ, तपाईँहरू उदार बन्नुहोस् न। ठुलो राष्ट्र, ठुलो भूगोल भएको राष्ट्र छ भने सानो भूगोल भएको राष्ट्रमा चाहिँ 1 बिघा अथवा चाहिँ 10 मिटर 20 मिटर मिचेर चाहिँ महान बनिँदैन, बरु 10-20 मिटर होइन 150 मिटर छोडेर महान बनिन्छ। यो महानताको कर्ममा गरौँ भनेर चाहिँ हामीले उत्प्रेरणा जगाउन सक्छौँ र हामीले ती नेतृत्वसित कुरा पनि गर्न सक्छौँ भन्ने लाग्छ। अब कानुनी रूपमा चाहिँ, वैधानिक रूपमा, कूटनीतिक रूपमा त सरकार टु सरकारले गर्ने कुरा हो, सरकारलाई हामीले कुरा राख्छौँ।
तर वास्तवमा नेपालमा जति पनि भारत मैत्री भनेर सङ्गठनहरू खोलिएका छन् नि, यसलाई रको चाहिँ तपाईँको चाहिँ पृष्ठपोषण गर्नका निम्ति खोलिएको भन्ने खालको आरोप लाग्ने गर्छ।
यस्तो रको पृष्ठपोषण गर्नको लागि आरोप लाग्छ भन्ने कुरामा यस्तो हुन्छ, र अथवा नेपालको अनुसन्धान ब्युरो, भारतका अनुसन्धान ब्युरोहरू अथवा चाहिँ अमेरिकाका अनुसन्धान हुन्। यो देश भनेको म राजनीतिशास्त्रको पनि विद्यार्थी हुँदा मलाई पढाउने सरले भन्नुहुन्थ्यो, यो देशमा रसियाका पनि जासुसहरू छन्, अमेरिकाका छन्, युरोपका छन्, भारतका छन्, चाइनाका छन्, जापानका छन्। यो देशमा करिब करिब 1 लाखको हाराहारी जासुसहरू छन्। यिनीहरूले यहाँ चाहिँ अध्ययन गर्छन् र तिनै अध्ययनको आधारमा यहाँका पत्रकारिता गर्ने सायद पत्रकारहरू, राजनीति गर्ने राजनीतिक कर्मीहरू अथवा चाहिँ यहाँका चाहिँ व्यवसायीहरू, यिनीलाई केही पनि थाहा हुन्न, यिनीहरू आफ्नै धुनमा हुन्छन्। उनीहरूले जानकारी दिएपछि यिनीहरू बल्ल ए भनेर चाहिँ यहाँ चाहिँ आवाज उठाउँछन् भन्ने चाहिँ चर्चामा त्यतिखेर सरले भन्नुहुन्थ्यो। अनि अहिले पनि के लाग्छ भन्दा उनीहरूको आफ्नो दायित्व उनीहरूले त गर्छन् गर्छन्, तर हामीमा चाहिँ सचेत हुनु पर्यो नि त। हाम्रो इन्ट्रेस्ट के हो, हामीलाई के गर्दा ठिक हुन्छ, हामीलाई के गर्दा हित हुन्छ। हामीले जस्तो भर्खरै अब हाम्रो यहाँको सेनापति समथिङ के ढुङ्गेल जाँदै हुनुहुन्छ इन्डियामा, सिग्देल भारत जाँदै हुनुहुन्छ, जानुभएको छ।
सिक्देल भारत जानुभएको छ।
अब उहाँ गएर मानार्थ सेनापति लिएर आउनुहुन्छ, त्यो किन? विश्वमा कहीँ छ र त्यस्तो छैन नि त, नेपाल र भारतको बिचमा छ।
भारतको सेनापति, प्रधान सेनापति पनि आउनुहुन्छ, यहाँ पनि मानार्थ लिनुहुन्छ। भन्दा भारत र नेपालको सम्बन्धमा मानार्थ सेनापति लिनु भनेको विश्वमा कहीँ नभएको उदाहरण हो। एउटा सेनाको, एउटा देशको सेनापति अर्को देशको सेनापतिको मानार्थ सेनापति भएर आउँछ भने त्यहाँको सेनाको चाहिँ प्रमुख पनि हो है, जस्तो अध्यक्षको सहअध्यक्ष जस्तै त्यो पनि प्रमुख हो है भन्ने भाव चाहिँ त्यहाँ गएर आउनुहुन्छ भने यहाँको पनि भारतको पनि यहाँ आउँछ भने हामीले यी कुराहरूलाई नेपाल र भारतका इन्ट्रेस्टहरू लगभग लगभग विश्व रङ्गमञ्चमा साझा छन् है। त्यसमा चाहिँ रसित जोडेर अथवा चाहिँ अर्को थुप्रै छन् जासुसी संस्थाहरू, त्यो मात्रै हुँदैन, तीसित जोडेर हामीले हेर्न थाल्यौँ भने त त्यो के हुन्छ भन्दा आफ्नो इन्ट्रेस्टको लागि, आफ्नो स्वार्थको लागि घरको भेदीचर भइन्छ र त्यस्तो काम चाहिँ कसैले गर्नु पनि हुँदैन, गर्दा नि गर्दैन। र मुख्य गरी नेपालीलाई त्यत्रो धेरै माथिल्लो लेभलमा काम गर्न जरुरी पनि छैन, मतलब त्यस्तो खाले गतिविधि पनि जरुरी छैन। तर उनीहरूले आफूलाई चाहिएको कुराहरू त कहाँबाट लैजाने भन्ने कुरा त जहिले पनि लैजान सक्छन्, जहिले पनि लैजान सक्छन्, चाहे जुनसुकै राष्ट्रले होस्। बलिया राष्ट्रहरूले आफूलाई चाहिएका सूचनाहरू लैजानको लागि सामान्य पब्लिक चाहिँदैन क्या। यहाँ त ब्युरोक्रेसीबाटै आनन्दसित चाहिँ यहाँ चाहिँ ठुल्ठुला मन्त्रालयबाट चाहिँ सचिव स्तरबाट चाहिँ अथवा चाहिँ मन्त्री स्तरबाट चाहिँ सूचनाहरू लान सक्छन् भने अब यहाँ चाहिँ हामी त भनेको सामान्य नर्मल्ली एउटा पब्लिकली रिलेसनलाई चाहिँ मजबुत गरौँ, पब्लिकली चाहिँ समस्याहरू हल गरौँ, कहिलेकाहीँ चाहिँ हाम्रा बोर्डरहरूमा समस्या आइपर्छन्, ती समस्याहरूलाई हल गरौँ र यसलाई चाहिँ एउटा चाहिँ सौहार्दपूर्ण चाहिँ एउटा मित्रतापूर्ण सम्बन्धलाई चाहिँ विकास गरौँ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। यी माथिल्ला हाई लेभलका कुराहरूमा चाहिँ हाम्रो सरोकार खासै रहँदैन।
हुन त तपाईँ जिम्मेवारी सम्हालेको धेरै भएको छैन, यी प्रश्नहरू त्यति सान्दर्भिक नहोला नि, त्यो एकातर्फ छँदैछ, तर राष्ट्रप्रतिको प्रेम, देशबीचका दुई देशबीचका सम्बन्धका कुराहरू महत्त्वपूर्ण अर्थ राख्ने खालका हुन्छन् कि। त तपाईँले नेपाली विद्यार्थीहरू भारतमा जाँदाखेरि आधार कार्ड बिना चाहिँ पढ्न नदिने अथवा रहन नदिने हामीले समाधान गऱ्यौँ भन्यौँ, होइन? यस्ता अनगिन्ती समस्याबाट नेपालीहरू भारतमा गुज्रिया छन्, त्यो बस्न बाध्य छन्। एकातर्फ रोजगारीको लागि भारत जाने परिपाटी, अर्कोतर्फ कुनै काम विशेषले गयो भने पनि अलिकति हेप्ने प्रवृत्ति चाहिँ तपाईँको रोकिया छैन कि? यसलाई सुमधुर सम्बन्ध बनाउनको लागि यहाँको सङ्गठनले अब भूमिका कस्तो खेल्छ?
यो मुख्य नै हाम्रो कामै त्यही हो। हामीसँग सूचना आएको खण्डमा, हामीलाई जानकारी आएको खण्डमा कुनै पनि नेपालीले भारतमा गएर हामीलाई यो कारणले हामीलाई समस्या पर्यो, यो कारणले हामी हेप्यौँ, यो कारणले हाम्रो तलब रोक्का भयो, यो कारणले हाम्रो बिजनेसमा चाहिँ हाम्रो बिजनेस डिल अनुसार चाहिँ उसले पेमेन्ट दिएन अथवा भएन भने पनि हामीलाई जानकारी आयो भने हाम्रो जति नेपालमा त बरु हामी थोरै जिल्लाहरू चाहिँ समेटेका छौँ भने भारतमा करिब करिब चाहिँ सबै सबै जिल्ला त नभनौँ तर बोर्डरसित सटेका र प्रदेश स्तरमा सबै प्रदेशहरूमा हामी त हाम्रा सङ्गठन छन्। हाम्रो सङ्गठन भइसकेपछि हामीलाई सूचना आयो भने कुन ठाउँमा आछ, जस्तो पन्जाबमा भएछ अथवा चाहिँ महाराष्ट्रमा भएछ, युपीमा भएछ, बिहारमा भएछ त सामान्य भइसक्यो, पर पर पनि बेङ्गलोरमा भएछ भने पनि हामीलाई सूचना आएको खण्डमा हामीले हाम्रो सञ्जाल मार्फत त्यसलाई चाहिँ सहज रूपमा हल गर्न सक्छौँ, हल गरेका पनि छौँ, गर्छौँ पनि। र त्यही नै मुख्य हाम्रो काम हो, मुख्य कामै हाम्रो त्यही हो। विशेष गरेर व्यापारमा समस्या आउने, पब्लिकली चाहिँ जागिरको सिलसिलामा अथवा चाहिँ आफ्नो रोजगारका सिलसिलामा समस्या आउने र हाम्रा चाहिँ सांस्कृतिक रूपमा पनि हाम्रा चाहिँ समान हाम्रा चाहिँ पर्वहरू चाहिँ हाम्रा चाहिँ चाडपर्वहरू छन्, हाम्रा सांस्कृतिक गतिविधि छन्, त्यसमा पनि हाम्रो चाहिँ सम्वर्धन र समृद्धिको लागि चाहिँ हाम्रो गतिविधि प्रमुख हो। अन्य कुरा हो त राजनीतिक तहबाट हल गर्ने कुरा हो, राजनीतिक तहबाट हल गर्नुहुन्छ, उहाँहरूको जिम्माको कुरा हो।
के छ अब तपाईँ जिम्मेवारी अहिले वहन गर्नुभएको छ, भर्खरै तपाईँको कार्यकाल सुरुवात भएको छ, अब आफ्नो कार्यकाल अवधिमा के के गर्ने लक्ष्य राख्नु भएको छ?
यो भर्खरै लिइसकेपछि हामीले एउटा यहाँ चाहिँ हाम्रो नेपाल र भारत बिचको चाहिँ कार्यक्रमहरू नेपाली र भारतीय बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध विकास गर्नको लागि अस्ति उत्तर प्रदेशका उद्योग व्यापार सङ्गठनका उपाध्यक्ष आउनुभएको थियो त्यो कार्यक्रममा। उहाँले त्यसै दिन चाहिँ होली मिलन कार्यक्रम चाहिँ हाम्रो महाराजगञ्जमा चाहिँ विशेष मनाउँ र यहाँका नेपाली सम्पूर्ण जो नेपाली चाहिँ होलीलाई चाहिँ आनन्द लिनुहुन्छ, उहाँहरूलाई सबैलाई समेटेर त्यहाँ एउटा विशेष कार्यक्रम गरौँ भन्ने छ भने हामीले पनि यहाँ पनि केही कार्यक्रम गर्छौँ। एउटा कुरा। अर्को कुरा हामीले पहिला कुरा हामीले चाहिँ सम्पूर्ण चाहिँलाई जानकारी के दिन्छौँ भन्दा तपाईँहरूलाई पर्ने समस्या, तपाईँहरूलाई पर्ने चाहिँ गुनासाहरू हामीले भारत सरकारमा, अब जस्तो म नेपालमा छु, नेपाली हो, म नेपाली भएपछि मैले नेपालीका समस्यालाई केन्द्रमा राख्ने हो। भारतका समस्यालाई केन्द्रमा राख्दा चाहिँ भारतकाले आएर मलाई भने भने, यहाँ नेपालमा रहेका भारतीयहरूले भने भने त त्यसलाई के कस्तो हो के हो त्यसलाई हल गर्ने कुरा हो। तर मुख्य गरी मेरो नेपालीकै समस्या हल गर्ने जिम्मा हो भने नेपालीहरूलाई यो ठाउँमा यो संस्थामा हामीले अब चाँडै नै यहाँ चाहिँ बोर्ड स्थापना गर्दैछौँ। बोर्डरमा चाहिँ हेल्पलाइन जस्तो पनि हामी त्यहाँ दिँदैछौँ। त्यो हेल्पलाइन तपाईँहरूले लिएर जानुहोस्, कहीँ जानु छ भने तपाईँहरूले यो हेल्पलाइन लिएर गइसकेपछि तपाईँहरूलाई समस्या पऱ्यो भने त्यो समस्यालाई चाहिँ यो हेल्पलाइनमा तपाईँहरूले वाट्सएप गर्न सक्नुहुन्छ, अनि युट्युब गर्न सक्नुहुन्छ, अथवा चाहिँ फेसबुक मार्फत पनि जोडिन सक्नुहुन्छ, अथवा फोन नम्बर छ हाम्रा, फोन नम्बर लिएर जानुहोस्। यी लिएर गएर तपाईँहरूले त्यो ठाउँबाट चाहिँ तपाईँहरूका समस्याहरूलाई चाहिँ हामीलाई जानकारी गराउनुहोस् भन्ने पनि हुन्छ भने अर्को कुरा हाम्रा चाहिँ अब तत्काल मलाई आफूलाई लागेको भन्दा हाम्रो यो विशेष गरेर तिनवटा जिल्ला अहिले रूपन्देही, नवलपरासी र कपिलवस्तु, यी तिनवटा जिल्ला भएका भित्र रहेका बुद्धका अथवा चाहिँ हिन्दूका मतलब जुन जुन चाहिँ हाम्रो सांस्कृतिक सामरिक महत्त्वका चिजहरू छन् त्यसको चाहिँ जीर्णोद्धार गर्ने, त्यसको सम्वर्धन गर्ने विषयमा चाहिँ अध्ययन गरेर यसलाई चाहिँ हामीले अब सहयोग विशाल राष्ट्रमा ठुलै होला, अब त्यो सहयोग नेपालबाट भित्र पनि सहयोग जुटाएर हामीले त्यतापट्टि फोकस गरेर तिनीहरूलाई चाहिँ सम्वर्धन गर्ने, त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्ने र विशेष गरेर हाम्रो सनातनभित्रका चाहिँ सनातन शिक्षा पद्धतिहरूमा पनि कतिपय परिमार्जन गर्नुपर्ने छ भन्ने लागेको छ भने अहिले अब हुन गइरहेको महाकुम्भमा एउटा चाहिँ प्लेटफर्म हामीले नै होइन, यहाँ
उज्जैनको महाकुम्भ प्रयागराज।
प्रयागराजको महाकुम्भमा लाग्दैछ। त्यो महाकुम्भमा एउटा प्लेटफर्म हामीलाई निमन्त्रणा गरिएको छ कि हाम्रो शिक्षा पद्धति कस्तो छ र हाम्रो शिक्षा पद्धति कस्तो हुनुपर्छ भन्ने विषयमा छलफलमा चाहिँ तपाईँहरू पनि आउनुहोस्, भाग लिनुहोस्, सुन्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस् भन्ने चाहिँ निमन्त्रणा गरिएको छ। र हामी त्यो महाकुम्भमा, अब यही महाकुम्भमा नेपालीहरू थुप्रै जानुहुन्छ, त्यो महाकुम्भमा गएर उहाँहरूलाई समस्या पर्न सक्छ, ती समस्याहरू पनि हामीले हाम्रो मार्फतबाट चाहिँ यथाशक्य चाहिँ हामीले हल गर्छौँ भने हामीले त्यो विशेष गरेर चाहिँ सनातनी शिक्षा पद्धतिमा देखिएका त्रुटिहरू, भ्रमहरू र यथार्थहरूलाई चाहिँ साक्षात्कार गराएर अब एउटा ट्र्याकमा, एउटा गोरेटोमा हिँडाल्ने र विशेष गरेर चाहिँ सनातन संस्कृतिभित्र चाहिँ अब हाम्रो चाहिँ ओमकार परिवारभित्रको विशेष गरेर जैन, बुद्ध र हिन्दू भनिन्छ हामीले, तर हामीले ओमकार परिवारभित्रको यो उसलाई चाहिँ एउटा एकजुटता, एउटा चाहिँ एकरूपतामा चाहिँ जोडेर यसलाई चाहिँ यो ढङ्गले जानुपर्छ भन्ने भाव पनि एउटा चाहिँ दिनुपर्ने छ भने फेरि ओमकार परिवारभित्र नपर्नेहरूलाई पनि नेपाल र भारतमा परेका समस्याहरू फेरि हामीले समान रूपमा चाहिँ ती भावहरूलाई चाहिँ समेटेर गर्ने चाहिँ हाम्रो अभियान छ। र त्यसैमा चाहिँ अबको तत्काल चाहिँ कुनै ठोस योजना त बनाइसकेका छैनौँ, तर पनि अहिले तत्काल वर्तमानमा देखिएका यो 2081 सालभित्र चाहिँ गर्ने गतिविधिहरू यो देखिएन भने
ठिक छ युगलजी, नेपाल भारत बीचको सम्बन्धमा देखिएका चुनौतीहरू के देख्नुहुन्छ तपाईँ खास?
मुख्य गरी नेपाल भारत बीचको सम्बन्धमा चाहिँ चुनौतीहरू के छ भन्दा अब हाई लेभलमा भन्ने हो भने हाम्रा जे हुन् कुरा, यथार्थ कुरा चाहिँ सम्बन्धित ठाउँमा चाहिँ जस्ताको तस्तै नपुग्नु एउटा चुनौती छ भने ती चुनौतीहरूलाई यथार्थ फेरि महसुस गरिसकेपछि, जानिसकेपछि त्यसलाई हल गर्नलाई तदारुकता नदेखाउने चाहिँ एउटा चुनौती छ हाम्रो। विशेष गरेर चाहिँ मैले भारतीयहरूले यस्तो गरे भन्नभन्दा पनि हाम्रा नेपालीहरू एक्टिभ भइदिएनन्, त्यो कारणले हामी पछाडि परेका छौँ भन्ने मलाई लाग्छ है। किन भन्दा उनीहरूलाई उनीहरूको स्वार्थ जोडियो भने त उनीहरू एक्टिभ भएर आइहाल्छन् र आफ्नो हल गरिहाल्छन् भने हाम्रो समस्या हो भने हामी एक्टिभ भएर हामीले हल गर्ने हो भन्ने विषयमा चाहिँ हाम्रो चाहिँ उदासीनता चाहिँ एउटा चुनौती छ। र नेपालीहरूमा फेरि एउटा के छ त भन्दाखेरि चाहिँ जे चिज कुनै चिज बिग्रियो नेपालको स्थिति भने यो भारतीय प्रवृत्तिले, भारतीय हेपा प्रवृत्तिले हामीलाई चाहिँ समस्या पारेको भनेर हालिदिएर सबै चिज चाहिँ त्यो समस्या त्यहाँ हालिदिएर आफू मुक्त हुने यो चुनौती छ। त्योभन्दा भारत
हुन त तपाईँ नेपाल भारत मैत्री सङ्गठनको जिल्ला अध्यक्ष हो।
हजुर
नेपालमा जे जति सरकारहरू बन्छन्, सरकारहरू भत्किन्छन्, यो सबै दिल्लीबाट सञ्चालित छ भन्छन् कि।
नै त्यो कुरा त अब दिल्लीबाट सञ्चालित छ भन्ने कुरा त अब प्राय प्रतिपक्ष हुने सबैले भन्ने गर्छन् र नेपालमा प्रतिपक्ष र सत्तापक्ष सबै कमसेकम पनि आधा दर्जन पटक प्रधानमन्त्री भएको स्थिति छ। अहिले भएको विद्यमान प्रतिपक्ष र सत्तापक्ष कम्तीमा पनि प्रतिपक्ष आधा दर्जन पटक, 6-6 पटक, 7-7 पटक, 8-8 पटक प्रधानमन्त्री भएको स्थिति छ भने अब यो कुरा के हो त भन्दा यो हाम्रो अहिलेको होइन, यो अलि पहिलेदेखिको समस्या हो। यो चाहिँ दिल्लीबाट सञ्चालित छ, दिल्लीबाट यो छ, दिल्लीबाट होइन। यहाँ नेपालमा एमसीसी पास गर्न दिल्लीबाट सञ्चालित हुनुपर्छ र? पर्दैन नि त। एमसीसी पास कसरी हुन्छ? सायद एमसीसी पास गर्नको लागि सरकार चाहिँ नयाँ बन्यो भन्न पनि त सकिन्छ त। अनि त्यो भन्यो भने दिल्लीलाई इन्ट्रेस्ट थियो त, त्यो त अमेरिकालाई इन्ट्रेस्ट थियो एमसीसी पास गर्नु त। अमेरिकाबाट सञ्चालित छन् भन्दा कस्तो होला? पश्चिमाहरूबाट यहाँ चाहिँ सम्पूर्ण चिजहरू यहाँका तपाईँले हेर्नुहुन्छ भने यहाँका मठ मन्दिरका सम्पूर्ण उठेका चन्दाहरू चाहिँ सरकारमा जानुपर्छ। अनि चाहिँ यहाँका चाहिँ अन्य सम्प्रदायमा चाहिँ फेरि ती चाहिँ चन्दाहरू चाहिँ उठेका चाहिँ राजस्वहरू चाहिँ त्यहाँ बाँड्नुपर्छ। र कुनै एउटा हिन्दू अथवा सनातनीहरूले चाहिँ मठ मन्दिरको लागि चाहिँ पैसा अथवा चाहिँ कुनै चाहिँ मन्दिर निर्माण गर्छ, जीर्णोद्धार गर्न छ र माग्यो भने यो दिने चलन छैन, मन्दिरमा दिने चलन छैन, अर्को कुनै बहाना बनाएर लिएर आउनुहोस् भनेर चाहिँ हामीलाई चाहिँ भनिन्छ। भने यो के हो प्रवृत्ति? यी प्रवृत्तिहरूमा हामी फोकस गर्छौँ। तर चाहिँ अब सरकारै बनाउनलाई दिल्लीबाट सञ्चालित छ भने कहाँबाट सञ्चालित छ भन्ने कुरा के भन्दा यहाँका नेतृत्वमा लोभ छ, लालच छ, सत्ताप्रतिको मोह छ, अनि चाहिँ गएर चाहिँ जी हुजुरी गर्छन्, कहाँ कहाँ जी हुजुरी गर्छन्। तर चाहिँ अन्तिममा के हुन्छ भन्दा प्रतिपक्षमा जाने बित्तिकै एउटा कुरा के हुन्छ भन्दा नि, यसले चाहेर चाहिदिएको भए मेरो सत्ता रोकिन्थ्यो, यसले चाहिदिएन त्यही भएर रोकिएन भन्ने चाहिँ जुन कुण्ठा हुन्छ नि, अनि ए दिल्लीबाट सञ्चालित छ, योबाट सञ्चालित छ, सञ्चालित कहीँबाट होइन, नेपाली जनताबाट सञ्चालित छ। नेपालको सत्ता नेपाली जनताले नै चुनेर गएका प्रतिनिधिहरूबाट सञ्चालित छ। नेपाली जनताले चुनेर गएका प्रतिनिधिहरू कस्ता प्रतिनिधि पठाइयो भन्ने कुरा नेपाली जनतामाथि निर्भर हुन्छ। आफू जस्तो छ त्यस्तै प्रतिनिधि पठाउने हो। र ती प्रतिनिधिले त्यहाँ गरेका गतिविधिहरू चाहिँ अब विदेशीले चलाइदियो भन्ने विषय त त्यो सामान्य कुरा हो, त्यो चाहिँ प्रतिपक्षले गर्ने सधैँ गर्ने कुरा हो यो।
अब हामी करिब अन्त्यमा छौँ। अन्त्यमा तपाईँ बुद्ध समाचार टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास?
बुद्ध टेलिभिजनले जुन नेपाल भारत मैत्री सङ्गठनको विषयमा छलफल गर्ने, कुराकानी गर्ने जुन एउटा मौका दिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, नेपाल भारत बिचका चाहिँ पब्लिकली, विशेष गरेर पब्लिकली समस्याहरू हल गर्नको लागि चाहिँ हामी पनि एउटा चाहिँ माध्यम बन्न सकौँ र यो माध्यम जुटाइदिनलाई हजुरले जुन एउटा चाहिँ प्रचार प्रसार एउटा चाहिँ गरिदिनु भयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। र कुनै पनि नेपालीलाई अथवा चाहिँ नेपालभित्र रहेका भारतीयलाई र भारतभित्र रहेका नेपालीलाई, व्यापारी होस् अथवा चाहिँ आम पब्लिक जागिरको सिलसिलामा होस्, कुनै पनि समस्या पर्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हामीले तपाईँहरूको समस्या सकेसम्म पूर्णतः हल गर्ने कोसिस गर्छौँ। नसके पनि सम्बन्धित ठाउँमा यी विषयहरूलाई लिएर गएर तपाईँहरूको विषयहरू टेबलिङ गराइदिएर यो टेबलिङ भइसकेपछि त्यसलाई छलफल गर्नेको माध्यम चाहिँ बनाइदिने कोसिस गर्छौँ र त्यो हामी माध्यम बन्न सकौँ। यसमा चाहिँ यहाँहरूले चाहिँ आम पब्लिकले चाहिँ सम्झिनु होला र हामीलाई चाहिँ त्यो सेवा गर्ने मौका दिनुहोला भन्ने अपेक्षा राख्दछु मैले।
महत्त्वपूर्ण यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल भारत मैत्री सङ्गठनका नवनिर्वाचित अध्यक्ष युगलराज पाण्डेसँग। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।